लक्षण देखिँदैन। उहाँ टोटल पार्टीको ग्रिप आफ्नो हातमा कब्जा गर्ने, सरकारमा पनि कब्जा गर्ने सोच, पार्टीमा पनि कब्जा गर्ने सोच। उहाँ एकल नेतृत्वको पक्षमा हुनुहुन्छ, सामूहिक नेतृत्वको पक्षमा हुनुहुन्न, सबैको ज्ञान बुद्धि क्षमतालाई प्रयोग गर्ने पक्षमा पनि हुनुहुन्न, सामूहिक नेतृत्वको पक्षमै हो। तर त्यो आफ्नो कुरालाई निर्मम तरिकाले लाद्न बाध्य पार्न खोज्यो अनि मान्छे लतारिन वा निष्क्रिय हुन वा विद्रोह गर्न, तिनवटा मध्ये एउटा मान्छेले हुनलाई बाध्य हुन्छ। लतारिनेहरू लतारिन्छन्, निष्क्रिय भएर जानेहरू त्यतिकै निष्क्रिय हुने, निराश हुने प्रवृत्ति छ। अगाडि बढ्न चाहनेहरू विद्रोही मानसिकता। हामी आन्दोलनमा जुटेको हुनाले हामी सही विचार र नीति लिएर अगाडि बढिरहने भएको हुनाले हामीले विचारको आधारमा हेऱ्यौँ, नीतिको आधारमा हेऱ्यौँ, विधिको आधारमा हेऱ्यौँ, सबै हिसाबले हामीले धेरै विविधता पनि राख्यौँ, प्रयत्न गऱ्यौँ र यी सबै कुराहरू पार गर्न लागिसकेपछि अब अलग हुने बाहेक अर्को कुनै उपाय छैन भन्ने निष्कर्ष। र समयक्रमले हाम्रो यो निष्कर्ष पनि सही छ। कहिलेकाहीँ साथीहरूलाई यो आशा थिएन होला कि केपी ओलीलाई पावरबाट हटाउन सकिन्छ। पावरबाट हटाउन सक्ने विश्वास नभएको हुनाले पनि उहाँहरूमा आँट भएन। आँट भएन। नभइसकेपछि यसै पनि उसै पनि केही गर्न सकिँदैन, निर्दय हुन सक्दैन। मैले धेरैचोटि कोसिस गरेको आँट बढाउनका लागि भने पनि म छु, किन मलाई आँट नगरेको भनेर मैले भीम रावललाई भनेको छैन, घनश्याम भूषाललाई भनेको छैन, गोकर्ण विष्टलाई भनेको छैन कि कसलाई भनेको छैन। तर तत्कालीन परिस्थितिलाई हेर्दाखेरि त्यो सम्भव थिएन, त्यो विद्रोही मानसिकताले मात्रै पार लाग्यो। नभए त्यहाँ उहाँको विपक्षमा उभिने पनि कसैको आँट थिएन, शेरबहादुरको आँट थिएन, अरू पार्टीहरूमा आँट थिएन। त्यो स्थितिमा हाम्रो कारण लिएर पुर्यायो। र यसरी गरेर हामीले के गर्यौँ, संविधान जोगायौँ, प्रतिनिधि सभाको रक्षा गऱ्यौँ र संविधानको मूल मर्मको रक्षा गऱ्यौँ र संविधानलाई लिकमा पनि हामीले नभए यहाँ यो देशमा निकै ठुलो दुर्घटना हुन्थ्यो। नेपाली सेनालाई उतारेर हुन्छ, विपक्षीहरूलाई पहनाउलो कुचेर हुन्छ, पार्टीभित्रका विरोधीहरूलाई लगाउने सबै तरिका अपनाएर हुन्छ र जुनसुकै तरिका अपनाउन पनि तयार हुन्छ। र उहाँका सम्पूर्ण खालका योजना र षड्यन्त्रलाई विफल बनाइदियो, नयाँ आशा जगायो र अहिले अरू सबै पार्टीहरूले पनि हाम्रो यो भूमिकालाई स्वीकार गर्नु। हामीले कुनै पदको निम्ति गरेको होइन, कुनै सुविधाको निम्ति गरेको पनि होइन, निजी स्वार्थको निम्ति पनि गरेको होइन। पार्टी र आन्दोलनलाई अघि बढाउन, सामाजिक परिवर्तन र रूपान्तरणको अभियानलाई गति दिन र नेपालको राजनीतिलाई ठिक लिकमा अघि बढाउन। अहिले हामी बाहिरी शक्तिहरूको निकै ठुलो चलखेल सुनिरहेको छ। र सबभन्दा बढी चलखेल हाम्रो छिमेकी दक्षिण छिमेकी र उनीहरूले जे भन्यो त्यो मान्ने अवस्था बन्छ होला भन्ने त्यो मान्ने ढङ्गले चल्न चाहेन उपेन्द्र यादवको पार्टी, उनी टार्गेट भए। हामीले मानेन केपी ओलीको टार्गेट भयो। शेरबहादुरले स्वीकार गरेन, शेरबहादुर पनि छिमेकीहरूको टार्गेट। यसमा हाम्रो सबै के भएको छ भने हाम्रो पनि अब स्वार्थ जोडी।
जोडी मनजोडी भावना। आज पनि पछि हामी बिहान बालुवाटारमा कुरा गर्दै थियौँ, रामचन्द्र पौडेल र कुसुम सिटौला लगायत नेपाली कङ्ग्रेसभित्र पनि आफ्नै किसिमको समस्या छ। उनीहरूलाई पनि हाम्रो विश्वास चाहिन्छ, हामीलाई पनि त्यसै उनीहरूको विश्वास चाहिन्छ। र हामीले के कुरा गर्यौँ भन्दाखेरि आउने दिनमा यो मोर्चालाई भन्नुपर्छ, किन यो लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने र मुलुकमा एउटा राम्रो ढङ्गले मुलुकलाई बाहिर लिएर जाउँ भन्ने सोच राख्नेहरूको बिचको यो मोर्चा हो भनेर पनि मात्रै पार्टीका नेताहरू बसेका थियौँ। आज हामी अब यो अध्यादेशको कुरा लिइकन उपेन्द्र यादवलाई धेरै समस्या थियो, मन्त्रीमा पनि अहिले मान्छे 5जना मान्छे अलग हुने बित्तिकै त्यो पार्टी फुटिहाल्छ, 5जना सांसद अलग हुने बित्तिकै फुटिहाल्छ। अब 5 होइन, 19जना मन्त्रीसभा 19 या 19 भने 35, 4जना मात्रै मन्त्री बन्नु। यो अवस्थाले 21 21 दुई 42, 5जना भए पुग्ने। अब यो अवस्थामा जसले मन्त्री पाएन रामचन्द्रलाई लियो अर्को पार्टी भाग्यो। यो सबै अवस्थाले उनीहरू धेरै विचलित भइरहेको। जो सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्ने, अन्तरिम आदेश दिन अस्वीकार गरिसकेपछि त्यसपछि यसले एउटा त्यो विषय अध्यादेश सम्बन्धी विषय र लामो अब प्रक्रियामा जाने स्थिति देखियो। फेरि एउटा काम भइसकेपछि यो कामलाई एउटा पार्टी बनिसकेपछि, गतिविधि गरिसकेपछि, कानुनी प्रक्रिया अनुसार निर्वाचन आयोगमा दर्ता गरिसकेपछि, संसद संसद सभामा संसदीय दलको रूपमा स्वीकार मान्यता प्राप्त गरिसकेको छ, माथि पनि मान्यता प्राप्त गरिसकेको छ, दलहरू दर्ता गरेका छन्, दलको नेता भएका छन्। यो सबै अवस्थाले गर्दाखेरि यहाँबाट पछि हट्ने स्थिति नबन्ला, किनभने कानुनको सिद्धान्तले के भन्छ भने कानुन बमोजिम गरिएका कामलाई स्वीकार गर्नुपर्छ। किनभने कानुन भोलि संशोधन भइदिन्छ नि, हिजो आज संशोधन भयो, हिजो कुरा कसरी मान्ने भन्ने हो भने संशोधन गर्नुभन्दा पहिले कुरा मान्ने कि नमान्ने प्रश्न उठ्छ। खारेज भएको कुरालाई मान्ने कि नमान्ने यो प्रश्नको जवाब के दिने? यी सबै कुराहरूको बारेमा पनि हामी छलफल चलाएका छौँ। अब छिटै मन्त्रीमण्डललाई पूर्णता बनाउनको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ र प्रदेश प्रदेशमा पनि सरकार बनाउनको लागि 1 3 नम्बर 5 नम्बरमा दुइटैको मुख्यमन्त्रीको दावा हामीले गरेका छौँ। एक नम्बरमा अहिले बनाइहाल्नुहोस् भनिरहेका छन्, 3 नम्बरमा पहिले हामीलाई दिनुहोस् पछि तपाईँलाई दिनुहोस् भन्ने कुरा गरिरहेका छन्। त्यो मिल्ने पारेको छैन। राजनीतिक नेतृत्वको पनि सिलसिला अब अगाडि बढ्छ, त्यसपछि राजनीतिक सहयोग लिइएको छ। अब यो धेरै कुराहरूमा चाहिँ अब सल्लाह परामर्श गर्नुपर्छ लागेका छौँ। अब यसै क्रममा तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस आफ्नो महाधिवेशन लागेको छ। नेतृत्वको निम्ति त्यहाँ निकै ठुलो काम हुन आँट्छ। नेतृत्वमा उनीहरूले उनीहरूभित्रका कतिपय मान्छेहरूलाई अरू बाहिरी शक्तिहरूको पनि समर्थन छ। यो सबै कारणले गर्दाखेरि पनि यो राजेन्द्र आफै फेरि सभापतिमा आउने चाहना भएको हुनाले उहाँको त्यही एउटा चिन्ता उहाँमा रहेको छ। यो त नेपाली कङ्ग्रेस मामिला हो, हामीले केही भन्नुपर्ने कारण छैन। अब हामीले अहिले यस्तो अवस्थामा पार्टी हामीले बहुत मेहनत गरेर सांसदलाई जोगायौँ, केन्द्रीय कमिटीका सदस्यलाई जोगायौँ र अन्तमा भनेको दुइटैमा हामीले 20%को हामीले सिलिङ नाघ्यौँ। तर सांसदहरूको हकमा चाहिँ तुरुन्तै त्यो शनाखत नभएको हुनाले त्यो पाउन भएन। तर पार्टीभित्र त्यो पनि सङ्ख्या घटाउनु धेरै ठुलो कसरत थियो। अनेक किसिमले चाहिँ त्यहाँ प्रयत्न दबावहरू दिने काम भएको थियो। हामीले बडो बुद्धि पुर्याएर तुरुन्त चन्द्रागिरीमा सबैलाई लगिदिएको हुनाले खेल्न पाएन। नभए के भन्ने थियो भन्दाखेरि एक ठाउँमा गएर सबै मामा भान्जा पठाउने थिए, रुवाबासी सुरु हुने थियो। अर्कोतिर भन्ने थिए उहाँ त आइसक्नुभयो भन्ने थिए।
हो र कि क्या हो भन्ने मान्छेको मनोबल कमजोरै हुन्छ। र त्यहाँ एक ठाउँमा भइसकेपछि त अब भेटघाट हुने भयो, कुरा हुने भयो, मानसिकता थाहा हुने भयो, कसैले खेल्न पनि नपाउने भयो। यो नजिकको पनि एभरेस्ट होटलमा गएको भए पो मान्छे गएर पनि हामी बोलाइहाल्छ। चौरागिरीमा जानु पनि गाह्रो ठाउँ पनि ठिकै सोचिएछ, रोजिएछ। त्यसो भएको हुनाले हामी त्यो 2 दिनसम्म त्यहाँ बसेर धेरै इन्टरेक्सनहरू गरेर सिधै त्यहाँबाट हामी बसमा चढेर निर्वाचन आयोगमा गएर सराकत गरेर हामीले चाहिँ वैधानिकताको सही प्रक्रियाहरू पुरा गऱ्यौँ। र पुरा गरिसकेपछि पनि उनीहरूले अहिले पनि अनेक ढङ्गको कोसिसहरू गरिरहेका छन्। यो कोसिसहरूलाई चाहिँ हामीले रोक्नु पर्छ। अब अहिले चाहिँ खास गरिकन पार्टी हाम्रो विभिन्न ठाउँमा राम्रो ढङ्गले फैलिरहेको छ। आशा गरिएको भन्दा पनि राम्रो हिसाबले फैलिरहेको छ। मान्छेको आकर्षण बढिरहेको छ, खास युवाहरूको आकर्षण बढिरहेको छ र अरू पनि जो बिचमा भएका मान्छेलाई पनि तान्ने हाम्रो प्रयास जारी छ। अब यसमध्ये सबै ठाउँमा त उस्तै त हुँदैन, पार्टी डल्लै भए पनि त हुँदैन, अलग भए पनि त हुँदैन। अहिले सुदूरपश्चिम प्रदेशमा सबभन्दा ठुलो पार्टी भएको छ। 2 नम्बर प्रदेशमा हामी ठुलो छौँ, केही भनौँ, कर्णालीमा हाम्रो राम्रो स्थिति छ। र त्यसै गरी हामीहरू के छ भने ती दुईटैमा पनि सरकार बनाउने त्यो हाम्रो छ। र तुरुन्तै मैले आज पनि भनेको थिएँ कि रमा हरेलाई तुरुन्तै लुम्बिनी प्रदेशको मन्त्री बनाइहाल्नु के ढिला गर्नु। र हामी गण्डकी प्रदेशमा पनि मन्त्रीमा उठाउने सोच बनाइरहेका छौँ। तर त्यहाँको प्रदेश सभाको सदस्य नभएको हुनाले हामी अब नयाँ ढङ्गले सोच्नेछौँ। छ। अब कुन कुन मन्त्रालय कतिजना मन्त्री भन्ने हो भने त हामीले अलिक बढी देऊ भनिरहेका छौँ, उनीहरू काम हुन्छ भनिरहेका छौँ। मन्त्रालयमा पनि अब यो चल्दैछ यो सबै सिलसिलाहरू। तर हामी भोलिसम्ममा नै एउटा संयन्त्र बनाउनेछौँ, एउटा वाम लोकतान्त्रिक गठबन्धन मोर्चा, जो केन्द्रमा पनि एउटा समन्वय समिति, प्रदेशमा पनि समन्वय समिति बनाउनेछौँ। यही हिसाबले तयार गरेका छौँ। र म्यासेज के जान्छ भन्दाखेरि हामी आगामी दिन चुनाव जितेका छौँ र हामी आफ्नो शक्तिमा विश्वास राख्नेछौँ। हामी अरू कतै कुनै पनि पार्टीसँग एकता गर्नेछौँ। यो पार्टीको आधारलाई बलियो बनाउनेछौँ र हामी यो पार्टीलाई सबभन्दा सशक्त पार्टीको रूपमा उठाउन सक्नेछौँ। किनभने अरू पार्टीको हालत हामी देखिरहेका छौँ, नेता चर्चा गरिसकेका छौँ, त्यहाँ सबको सन्तुष्टि छ। हामीले सुरुदेखि नै पार्टीलाई सिस्टममा ढाल्न थाल्यौँ भने, तर सजिलो त छैन कहीँ पनि छैन, तर पनि इमान्दार प्रयास गऱ्यौँ भने हामी पार लगाउन सक्छौँ, पार लगाउन सक्छौँ, त्यो आत्मविश्वास छ। अब धेरैभन्दा धेरै व्यवसायीहरूलाई आफ्नो पक्षमा ल्याउने कसरी, कहीँ विचारले होला, कहीँ व्यवहारले होला, कहीँ सङ्गतले होला, हुन्छ नि, कसको कोसँग को सङ्गत भइरहेको हुन्छ, व्यापारिक पार्टनर, भूगोलको पार्टनर, यो विभिन्न स्थिति पनि महत्त्वपूर्ण होला। यस आधारमा पनि हामीले आफ्नो पक्षमा, त्यसपछि सरकारमा गइसकेपछि ती फाइदाको कुरा पनि होला, व्यापारिक बाध्यताको कुरा पनि होला, यी जम्मै चिजहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
थप पानी हो। ताप पानी दिइहाल है बाबु।
यी जम्मै चिजलाई हामीले प्रयोग गर्नै पर्छ। प्रयोग गरेर राम्रा जिनिस सबैलाई, असल जिनिस सबैलाई आफ्नो पक्षमा ल्याउने, संरक्षित गर्ने र उपयुक्त रूपमा न्यायोचित कुराको पक्षपोषण पनि गर्ने, संरक्षण गर्ने काम पनि गर्नुपर्छ। र त्यो हामी गर्छौँ। त्यसर्थ अब केन्द्रीय अब उहाँको त्यो झुटा आश्वासनमा फस्नेसित धेरै बन्द गरेको यो सबै अवस्थाभित्र अहिले खास गरिकन मूल मुकुन्द पौडेलले त्यो हिसाबले सबै यो पार्टी हामीले नयाँ नयाँ बनाएको हुनाले यो पार्टीलाई सबभन्दा समस्या तिनवटा कुराको समस्या पर्छ। पहिले कस्तो कुन विचार कस्तो नीति लिएको पार्टी बनाउने भन्ने एउटा हुन्छ, त्यो पार्टीमा मान्छे छन् कि छैनन्, आउँछन् कि आउँदैनन् भन्ने कुराको हुन्छ। त्यसो त्यसको व्यवस्थापन कसरी गर्ने, भौतिक व्यवस्थापनदेखि लिएर संगठन व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा त्यसको छ। हामी कहाँ मान्छेको अभाव छैन, बरु मान्छे यति धेरै भइरहेछन् कि कसरी व्यवस्थापन गर्ने चिन्ता हामीलाई छ। अरू पार्टी जस्तो छैन, मान्छे नै छैनन् कि के गर्नु कि कसो गर्ने कि भन्ने छैन। बरु ढिलो आउने मान्छेहरू पस्ताउने चाहिँ बन्नु। अब नआउँदा पनि फरक पर्दैन, किन मैले भनिहालेँ यो सुदूरपश्चिममा त भीम रावल जस्तो मान्छेको एकल वर्चस्व होला भन्ने मान्छेको दिमागमा पनि र के उहाँले लडेको पनि हो र केपी ओलीलाई त्यहाँ पछारेको पनि हो। त्यस हुनाले केपी ओलीको निर्देशनलाई अवज्ञा गरेर त्यहाँको संसदीय दलमा हाम्रो बहुमत, त्यहाँ तत्कालीन समयमा हाम्रो बहुमत र भीम रावलले आफ्नो प्रताप मात्रै ठान्नु हो, त्यो मेरो मात्रै हो ठान्नु हो। भीम रावललाई तिनजनाले बाहेक कसैले साथ दिएन, जम्मै हामीतिर आउनु। सबभन्दा ठुलो दल त हाम्रो हो। त्यसमा पनि अहिले दुईजना मान्छे रहने, तिनजना मान्छे रहने, तिनजना होइन कोही रहने स्थिति थिएन। तर हामी पर्खेर बसेको, के अरे पर्खेर बस्दाखेरि त आउलान् भन्ने हुन्छ आशा, फुत्कीलाई पनि डर पनि त हुन्छ। आउला भन्दा भन्दै उही चाहिँ अब भुइँको टिप्न पुग्यो भने पोल्टाको खस लाग्यो भनेर हुन्छ। त्यस हुनाले यो भुइँको टिप्ने हामी लोभ गरेनौँ, पोल्टाको बचाउ भन्ने कुरामा हामी लागेनौँ। पोल्टाको बचाउने कुरामा लागेर हामीले एउटा स्थिति सिर्जना गऱ्यौँ। मलाई धेरै विभिन्नले हिजो पनि अर्को भन्दै हुनुहुन्थ्यो, कपट त्यहाँ त हामी कसैको टिचर नै दिँदैन भनेपछि स्थिति के हो भने कुनै नेता विशेषले मेरो प्रताप भन्ने कुरा नराखेको। त्यस्तै एक नम्बर प्रश्नमा त्यही कुरा छ। तिन नम्बरमा के म अलि मेहनत गर्नु पर्यो, अलि अप्ठ्यारो स्थितिको सामना गर्नु पर्यो, बिस्तारै मेहनत गर्नु पर्यो। र अहिले म जहाँ जहाँ म गएको छु, जहाँ जहाँ हामीले उठाएका छौँ, यति पाइरहेका छौँ कि अवस्था राम्रो छ। पोखरामा कास्कीमा गयो, विशाल मेलामा केपी ओली जाँदाखेरि जम्मा 450 मान्छे थिए, हामी जाँदाखेरि झन्डै 2000 मान्छे हलमा अट्दैन भयो। यो स्थितिले के देखाउँछ भन्दाखेरि मान्छेको आकर्षण। भगवान्कोमा त्यस्तै भयो, मान्छे त कति भइदिए कति भइदिए, मान्छे नै अट्दैन बाहिर हल पनि सानो, हल मात्रै न बाहिर पनि मान्छे भनेपछि आकर्षण छ, आशा छ, अपेक्षा छ, विश्वास पनि छ, नेतृत्वप्रतिको विश्वास, विचारप्रतिको आकर्षण, विचारप्रतिको आकर्षण, नेतृत्वप्रतिको विश्वास भयो भने अरू व्यवस्थापनको काम हामीले गर्नुपर्छ। हामीलाई सबभन्दा अहिले गाह्रो परिरहेको कुरा के छ भन्दाखेरि आर्थिक। अहिले म तपाईँहरूको बिचमा आएको पनि मूल कारण भनेको आर्थिक कुरा हो। अब हामीले तपाईँहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ, थाहा छ, देशै संसारै अप्ठ्यारो छ। यी सबै अप्ठ्यारोमा हुँदा हुँदै पनि हामीले यस चुनौतीको सामना गर्नैपर्छ। र हाम्रो पार्टीमा यसमा हामीसँग आउन नचाहने कतिपय नेताले प्रचार गर्दै हिँडेको पनि सुन्नुभएको होला। यो नयाँ पार्टी खोल्नेले माधव गमाइले अनि उहाँले कहाँ ल्याउनुहुन्छ पैसा, कहाँबाट, कसैलाई भन्ने होइन, उहाँले पैसा दियो भन्नु भन्ने होइन, चलाउन सक्नुहुन्छ उहाँले, उहाँ व्यापक। त्यो त एउटा चुनौती पनि बुझ्नु हो, त्यस्तो प्रचार गरेपछि त चुनौती भएन, उठाएर देखाइदिनु परेन। त्यो भइसकेपछि हामीले अब एउटा अभियान चलाउनु पऱ्यो भन्ने कुरा हामीले अहिले सोचिरहेका छौँ। यो तपाईँको सानो टिमले यो पहिला सक्दैन, धेरै मान्छेको बिचमा त आह्वान मात्रै गर्ने, तर सञ्चालन गर्ने कुरा त सबैले सबैको बिचमा नभन्न पनि सक्छ, या कन्भिन्स गर्नुपर्ने पनि होला। तपाईँलाई प्रत्येकको चाहिँ ढिकुटी थाहा छ, खुबी र क्षमता पनि थाहा छ। यो ढिकुटीले मात्रै होइन, मन पनि चाहिँदो रहेछ। मैले देखेको छु कतिपय मान्छेहरू पैसाको भरमार छ, मन चाहिँ सानो छ, थोरै दिन्छ। मैले कतिपय दबाएर भनिरहेको छु, तपाईँको त ढिकुटी सानो, चित्तै सानो, भनेपछि यसपल्ट केही दुईटाले मन फुकाउन थालेको देखिएछ, राम्रो त्यो भनेकोले पनि काम गरेछ। धन्यवाद, तिमीले त रेकर्डै ब्रेक गरिदियो भनेर पनि भन्यो। नभए हाम्रो अहिले झन्डै 1 करोड रुपियाँ खर्च भइसकेको छ यो पार्टी अफिसको निम्ति। हामीलाई व्यवस्थापन गर्न कति गाह्रो पर्दो रहेछ, 1 करोड रुपियाँ उठाउने कुरा। अब 1 करोड होइन, यहाँ त 5-10 करोड रुपियाँ उठाउन पनि गाह्रो छैन जस्तो लाग्न थालिसक्यो। मलाई त अब त त्योभन्दा पनि बढी चाहिँ उठाउन सकिन्छ भन्ने लागिसकेको छ। यो स्थिति चाहिँ छ। किनभने मैले युरोपका साथीहरूसँग कुराकानी गरेँ, प्रत्येक देशमा तपाईँहरू चाहिँ प्रत्येक साथीहरूबाट कम्तीमा 1 लाख रुपियाँ चाहिँ उठाउनु वेबसाइट पनि चाहिएको भन्यो। मैले चाहिँ एउटा साथीलाई यत्तिकै भन्ने बित्तिकै उहाँले ल्याएर 20 लाख रुपियाँ दियो। मैले आशै गरेको थिइनँ, कति भनौँ कति भनौँ कति भनौँ लागेको थियो, 1 करोड म पठाइदिन्छु। मलाई त त्यो लाग्यो नि, जुन फराकिलो रहेछ यो सङ्कट म बुझिरहेको छु। त्यसपछि मैले तुरुन्तै ल्याएर पठाइदिएँ। यहाँ पुरिरहेको छ सबै दिन समस्या समस्या चाहिँ अब सारा चाहिँ सोफादेखि सारा तपाईँको हामीले व्यवस्थापन गर्नुपर्ने, कम्प्युटर सबै अब 10वटा कम्प्युटर, कतिवटा प्रिन्टर, 10वटा 15वटा कम्प्युटर, 15वटा प्रिन्टर, त्यसपछि फोटोकपी मेसिन लगाएर सारा चिजहरूदेखि लिएर यी जम्मै चिजहरूको जडान गर्नुपर्ने निर्माणको काम धमाधम भइरहेछ। अब त्यो सार्नु भइरहेछ। कमसेकम अहिले चाहिँ बाहिरको ठाउँ भइदिएको हुनाले पार्किङको हामीलाई चिन्ता परेन, र पार्किङका लागि सबभन्दा ठुलो स्पेस चाहिन्छ। त पार्किङको चिन्ता त भएन, तर कोठै कम छ। अब झन् हामीले पदाधिकारी बनाइदिएका छन्, पदाधिकारीको लागि हुनु पर्यो। आज मात्रै मैले हाम्रो राज्य व्यवस्था विभागबाट काम सुरु भएको छ। आज भाडा सीताराम नेपाललाई बोला, र मैले भने त एउटा भाडा दिनु पर्यो, किन तुरुन्त तुरुन्तै के चाहिएको छ भने ल कसैलाई राज अधिकार, कसैलाई के कसैलाई के, ल आरएनएसी जेएनएसीको एउटा चेयरम्यान नियुक्ति गर्न थालिसकेका छ। त्यो सबैलाई हाम्रो हुनु पर्यो। हामीले कामकाज चालु गर्ने, भित्र कसको त्यो देखिएको छ, लक्ष्याङ्क के छ, चाहना के छ, चाहना मात्रै होइन हाम्रो आवश्यकता के छ, सन्तुलन मिलाउनु पनि पर्यो। पुरुष महिला विभिन्न समुदायहरू सबैलाई हेर्नु पर्यो, कसलाई दिँदाखेरि मार्केट हुन्छ भने त्यसमा पनि कुरा। यो सबै निम्ति राज्य कसैको सरुवा गर्नुपर्ने छ, सिडिओको सरुवा, एनओडीको सरुवा, लोकल आवश्यकता हुन्छ, कसैको रोजगारीको कुरा छ, रोजगारीको बन्दोबस्त गरिदिनु पर्ने हुन्छ। एक दुईवटा ठाउँमा त हामीले गरिदियौँ। रेलवे बोर्डको अध्यक्ष हामीले हाम्रो बनायौँ, किनभने गोरु भरपाई भनेको सबभन्दा अलि अनकल्चर्ड त्यो मान्छेलाई बनाउनलाई चाहिँ कोही लाग्नै पर्छ भन्ने हिसाबले हामीले त्यो गरियो। अब यो सिलसिला अब अगाडि बढ्ने छ। यो सबै अवस्थाभित्र त्यसलाई पनि सबै मैले अघि पनि भने, तपाईँहरू कुन चाहिँ कोठा लिने, त्यही भएर कोठामा उहाँले सबै कागजपत्र, फाइल साइल, त्यसपछि कम्प्युटर सबैको व्यवस्था गरिदिनुहोस्। र त्यसपछि सबैले चाहिँ जे जे सामान अब म कहाँको भारी कति मैले बोक्नु, त्यो त म पठाइदिन सक्दिनँ, जे जे चाहिएको छ त्यो पठाइदिनुहोस्। सङ्गठन विभाग छ, सङ्गठन विभाग हामी कारण हामीसँग त थुप्रै झन् झन्डै 30वटा विभाग छन्, त्यो विभागहरूले पनि अब आफ्नो आफ्नो 32वटाभन्दा बढी जनसङ्गठनहरू छन्। यो सबैको निम्ति पनि व्यवस्थापन त हामीले गर्नु पऱ्यो। जिल्ला जिल्लाबाट आयो भने भन्दै हुन्थ्यो कमरेड के गर्ने, हामीले त चाहिँ कोठै चाहिँ भाडाको निम्ति समस्या पऱ्यो, बर्दिया पनि भन्नुभयो, कहाँ गरौँ भने मेरै घरमा 3वटा कोठा दिइरहेको छु, तर त्यो म तिरेको छैन। बाहिर कति लाग्छ, धेरै लाग्दैन, 15,000 रुपियाँ महिनाको लाग्छ। महिनाको 15,000 रुपियाँ मात्रै सस्तो त होइन, तर 15,000 भनेको वर्षको कति भयो? त्यही लागेको छ 1.5 लाख जति लाग्छ। त्यो स्थितिमा त खालि घर भाडा मात्रै बिजुली होला, बत्ती होला, टेलिफोन होला, कर्मचारी होला, स्टाफ राख्नु पर्ला, त्यो सबै गर्नु पर्ला। एउटा जिल्लाले चाहिँ कार्यक्रम गर्नु पर्ला, कार्यक्रममा चिया खुवाउनु पर्ला, खानु पर्ला, यो सबै हिसाब त गर्नु पर्यो। यो सबै गर्दाखेरि चाहिँ करोडौँ रुपियाँ हामीले 25-30 करोड रुपियाँ चाहिँ हामीले कमायौँ। अब यसै सिलसिलामा यतिले त पुग्दैन है। अब एउटा अर्को घर खोज्नु पऱ्यो भनेर घर खोज्न पठाएको मैले, एउटाले के भन्दा कमरेड घरै किनिदिउँ, घर जानु जानु भएछ एक आना जग्गाको 1 करोड रुपियाँ भन्छ हेर्नुहोस्, भनेपछि 80 लाख हुने बल्ल बल्ल बल्ल। अनि मान्छेहरूको साथीहरूको मनोबल बढ्यो झन्, 80 भएपछि 75मा त लिउँ, अब 75मा एक आनाको 75 लाख, 7 करोड लक्ष, 2 रोपनी 3 रोपनी जग्गा, अनि त्यसमा चाहिँ राम्रो घर छ, त्यो घरको तिर्ने कति 6 तले 7 तले घर छ अरे। त्यसपछि मैले परिवारमा मागेँ, ल कोही आँटेको हुनुहुन्छ लिनुहोस्, तपाईँहरूले हामीलाई चाहिँ बरु दानदाताले दिनुहोस् या चाहिँ अहिले किनेर पनि हामीलाई दिनु।
भनेपछि त्यो पनि एउटा आँटको कुराहरू पनि आइरहेको छ। भनेपछि अब केही अब करोड होइन अरबमा चाहिँ जानुपर्ने स्थिति बनिरहेको छ। अब अरब अरब भनेको त सोच्नु केही पनि गाह्रो रहेनछ। हेर्नुहोस्, हाम्रो पो म त उही 1000 रुपियाँ महिनाको मैले पार्टी सिसिएमलाई दिइरहेको सम्झिरहेको छु। म 47 सालमा हाम्रो केन्द्रीय कमिटीले म 1000 रुपियाँ दिने गरेको होइन, तपाईँलाई पनि याद होला, 1-1 हजार रुपियाँ, 1000 रुपियाँले आफ्नो खर्च महिनाभरिको धान्नु भयो। भनेपछि अब 1000को मानसिकताले सोचेको मान्छे अब त अहिले 25-30 हजार रुपियाँभन्दा कम त कुनै अर्थै छैन। भनेपछि यो अवस्थाको सिस्टमलाई हामीले चाहिँ जो कसैको रोजगारी छैन, केही छैन, के गर्ने, जाने आउने भाडा के गर्ने, भएकोलाई पो त हुन्छ, हवाई जहाजमा चाहिँ आउनुपर्ने होला, आउनु पर्ने होला, बस्ने होला, कसैको नातेदार होला, कसैको होटलमा बस्ने, कसैको छैन होला, गर्ने कि भनेपछि सबै कुरा बन्द छ। हिजोको शरीर हो त्यो एउटा पार्टीको संरचना बनाइएको थियो, जग्गा जमिन पर्याप्त, त्यसको मूल्य जोड्ने भने कति अरब हो, कति अरब होला। मेरै जग्गा चाहिँ पुरै अब 8 करोड रुपियाँको त 8 आना जग्गा मैले आफै दिएको छु त्यो बखतमा, अवधि फिर्ता भन्नु पनि भयो, दिइसकिएको छ। अब कानुनी रूपमा के गर्नु, अब त्यो बेलामा चाहिँ मैले सबै पैसा सङ्कलन गर्ने कुराहरू गर्ने, त्यो बेलामा हाम्रो भर्ती मन्त्री हुनुहुन्थ्यो युवराज ज्ञवालीलाई अढाइएको घटाइ जस्तो सबै भूलबाजी मैले नै गरेको थिएँ। त्यो अवस्थामा त्यो सबै त्यतिखेरको पार्टीका पैसा सबै अब केपी ओलीले उम्रेर लगिसकेको छ। त्यो पनि अब हामीसँग पैसा छैन, अब कस्तो गाह्रो। यो सबै अवस्था भएपछि त्यो बेलामा त मैले पार्टीको पैसा व्यापार व्यवसायमा लगाइएको छ, त्यहाँ व्यवसायबाट आएको पैसाको आम्दानीबाट पार्टी चलाउने गरिएको छ। कतिपय ठाउँमा स्कुलमा लगानी गरिएको छ, कतिपय ठाउँमा हाइड्रो पावरमा लगानी गरिएको छ, कतिपय ठाउँमा अर्को काममा लगाइएको छ, होटलमा लगाइएको छ। अब तर ती साथीहरू जसलाई चाहिँ मैले हामी रकम दिएका थियौँ इमान्दार हुनुहुन्छ, तर कोही बेइमान पनि भएका छन्। एउटाले 5 करोड रुपियाँ लिएर गएको छ, त्यही नेतामध्ये एउटाले उसलाई संरक्षण दिएको छ, उसले पैसै फिर्ता दिएन बेबेलामा। पार्टीको पैसा 5 करोड रुपियाँ केहीमा चाहिँ राखिदिएको थियो, त्यो दिएको चाहिँ उसले फिर्तै दिएन। यस्ता बेइमानहरू पनि रहेछ। तर एउटा जसलाई मैले 15,000 रुपियाँ दिएको थिएँ, उसले मलाई 50 लाख रुपियाँको घर दियो। 15,000 रुपियाँ दिने मान्छेले 50 लाख रुपियाँको घर दिएर चाहिँ नि पार्टीको निम्ति त्यो घर त्यो बेलामा कहाँ छ हाम्रो मनमोहन स्मृति प्रतिष्ठानको त्यहाँ हिजो पार्टीले नै लिन खोजेको थियो, अहिले मनमोहनजीको हातमा छ। त्यो मनमोहनजीको नेतृत्वमा भएको त्यो पनि फेरि के हुने भएन, केपी ओलीकै हातमा गयो। तुलसीलाल प्रतिष्ठानको जग्गा व्यवस्था मैले गरेको, घर बनाइदिएको पनि मैले नै हो त्यो इन्डियालाई भनेर, त्यो पनि केपी ओलीकै हातमा गएको छ। अब त्यहाँका मान्छेहरू पनि त्यस्तै त्यस्तै भइदिएका छन्। एउटा मात्रै बाँकी छ त्यो पुष्पलाल स्मृति प्रतिष्ठान प्रदीप नेपाल भएको ठाउँमा गोठाटारो, त्यो कमसेकम अहिले हामीले प्रयोग गर्न चाह्यौँ भने त्यो हुन सक्ला, तर त्यहाँ त पढाइ चलाइको व्यवस्था नभएको हुनाले त्यो गर्न सक्ने कुरो भएन। अर्को पुष्पलाल स्मृति प्रतिष्ठान स्वअध्यक्ष मै भएको हुनाले त्यहाँ अरू कसैले नताके पनि मैले त्यहाँ पनि गर्ने कुरो हो, तर त्यहाँ पनि हामीले पार्टीको गतिविधि त्यति पर्याप्त हुन सक्दैन। भनेपछि यो सबैको निम्ति पनि हामीले नयाँ यो संरचना, नयाँ व्यवस्थापन गरेर जानुपर्ने आवश्यकता छ। यो सबै गर्न सकिन्छ भन्ने विश्वास पनि छ, विश्वास छ। त्यसको निम्ति तपाईँहरूले पनि यसो मेरो काममा पनि कुलो बताइदिनु पऱ्यो, तरिका बताइदिनु पऱ्यो, राष्ट्रको नोक्सान नहुने, बदनामी पनि नहुने, निजी रूपमा हामीलाई केही पैसा दिनुपर्ने केही आवश्यकता छैन, तर त्यो दिनु पनि हुँदैन। अब पार्टीले कतिपय ठाउँमा दिनु तयार हुन्छ, अब के गर्नु, 10 लाख रुपियाँ 5 लाख दिने तपाईँहरूले सम्झिनु पऱ्यो, अनि तपाईँहरूलाई अप्ठ्यारो भएर पार्टीले तपाईँलाई सम्झेको कुरा हो। यो सबै कुराहरूको सन्दर्भमा चाहिँ यो यसबारेमा पनि को को व्यक्तिबाट अब रसिद लिएर चाहिँ पैसा उठाउने एउटा सोच लिएको छ। यसको निम्ति व्यवसायीहरूको कुरा छ, म्यान पावर कम्पनीको कुरा छ। त्यसै गरी चाहिँ अब हामीले बुद्धिजीवीहरूको कुरा पनि छ, कर्मचारीका कुराहरू पनि छ, राज्य नियुक्तिमा बसेका मान्छेको कुरा पनि छ, विदेशमा रहेका नेपालीहरू पनि उठाउनु पर्ने आवश्यकता पनि छ, पार्टी सदस्यहरू पनि उठाउनु पर्ने आवश्यकता पनि छ। जसले सक्नुहुन्छ दिन सक्नुहुन्छ भन्ने अब पार्टी सदस्यको सङ्ख्या ठुलो छ, अब कति लाख सदस्य छन्, अब हामीले अझै अब सङ्कलन गर्नुपर्ने छ। त्यो भएपछि त्यसमध्ये मानिलिउँ 50% दिन सक्नुहुन्छ भने ल 1000को कसले दिने हो हिसाब जोड्ने, एउटाले भन्दै त्यो हिसाब गरेर र कतारमा 50,000 नेपालीहरूलाई तपाईँ पार्टीको नजिक ल्याउनुहोस् त, एकजना मान्छेले $110को हिसाबले हिसाब जोड्नुहोस् त, $100 पनि चाहिएन, $10को हिसाबले पनि गर्नुभयो भने युरोपमा बस्नेले $100 दिएर सजिलैले दिन सक्छ कुनै ठुलो कुरो होइन। त्यो हिसाब पनि गर्नुभयो भने त काम गर्न सकिन्छ। र यसो मैले पनि हिसाब गर्दाखेरि चाहिँ त्यो पनि चिन्ता लाग्ने अवस्था देखेन। अब हामीले झन्डै 5 वर्ष भर लिइसकेका छौँ। त्यो घरलाई चाहिँ हामी जनसङ्गठनलाई पनि चाहिन्छ, प्रयोग गर्नलाई चाहिन्छ। कतिपय जनसङ्गठनको आफ्नै अफिस होला, युवा सङ्घले बल्ल आफ्नो अफिस लिइसकेका छ, अन्य सङ्घको अहिले काम चलाउ भइरहेको छ, तर विद्यार्थीहरूको अफिस पनि छैन, अरूहरूको कसैको पनि छैन। यसको निम्ति कमसेकम एउटा एउटा तलामा एउटा एउटा जनसङ्गठनको ठुलो सङ्गठन छ अनि एउटा तलाभित्रको एउटा हलमा कमसेकम एउटा एउटा चाहिँ पार्टिसन गरेर पनि दिन सक्ने साना साना छन्। त्यसै गरी हामीले ती हाम्रा विभागहरूलाई गर्नुपर्ने आवश्यकता छ। र यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूले मान्छेहरूको क्याटेगोराइज गरेर अनि कसपछि कसले कति कति कन्ट्रिब्युट गर्न तयार हुनुहुन्छ, त्यो कन्ट्रिब्युट गर्ने निम्ति कसैले भनेर नाम भनेर, कसैले नाम नभनेर, कसैले ओरिजिनल नाममा, कसैले डुप्लिकेट नाममा, कसैले सिधै रसिद काटेर, कसैले अर्को नाम राखेर रसिद काटेर, कसैले भागबसी गरेर जानुपर्ने भएको छ। मैले नेपाललाई भनिसकेको छु, सबैलाई यो आर्थिक कुराहरूमा कति कति कसबाट उठाइयो भने प्रचार गर्ने बेलामा विज्ञको मात्रै आउन थाल्छ। त्यसो भएको हुनाले यो आर्थिक सङ्कलनको निम्ति एउटा खास विश्वासी एउटा टिमलाई जिम्मा दिइनेछ र त्यो टिमले पनि त्यसको काम सञ्चालन गर्नेछ र पार्टीलाई चाहिँ आफ्नो नियमित खर्चको निम्ति यो खर्च हो गर्ने, अरू कुराहरूको निम्ति आवश्यकता भएको खण्डमा आवश्यकता हुनुपर्छ। हो, त्यसमा तपाईँहरूको हामी आशा गरेका छौँ। मोबाइल व्यवसायमा जोत्ने व्यक्तिहरू चाहे कार्पेट व्यवसायमा जोत्ने हुनुहोस्, चाहे अरू व्यवसायमा हुनुहोस्, विभिन्न व्यवसायमा विभिन्न व्यक्तिहरू जोत्नु भएको छ। कोही एउटा व्यवसायमा, कोही अर्को व्यवसायमा, कोही कार्पेट व्यवसायमा, कोही अर्को व्यवसायमा, कोही काठ व्यवसायमा जोत्नेहरू हुनुहुन्छ। यी सबैहरूमध्ये तपाईँहरूले सबैलाई समेट्नु भएको छ भने त्यसैले गर्नु होला। अर्को कुनै स्वतन्त्र सङ्गठनहरू छ भने, अर्को हामीसँग जोडिएको छ भने त्यसको माध्यमबाट व्यक्तिहरूलाई भन्नुपर्ने आवश्यकता हुनसक्छ। भनिसकेपछि चाहिँ यो चाहिँ यसै मात्रै हुन्छ भन्ने कुरा होइन। छलफल चलाएर पार्टीको सङ्कट हुने कुरा होइन। आज नै त यो सङ्कटको कुरा पार्टी नियमित रूपमा चलाउने कुरा हो, पार्टी जनसङ्गठनलाई विभागहरूलाई चलाउने कुरा हो। भोलि गएर चुनावमा चाहिँ फेरि अर्को चाहिँ ठुलो हामीलाई चाहिँ चुनौती आउँछ। त्यो चुनावको निम्ति पनि हामी रेडी जोहो गर्नुपर्ने आवश्यकता पर्छ। यो सबै कुराहरूको निम्ति चाहिँ यो त्यतिकै आँट पनि चाहिन्छ र कुशलता पनि चाहिन्छ। आँट पनि चाहियो, कुशलता पनि चाहियो, साधन स्रोतको खोजी गर्न सक्ने खुबी पनि चाहियो। यो सबै भइसकेपछि अब यस्तो पनि हामी के पनि बुझ्न चाहन्छौँ भन्दाखेरि यो अनुचित काम गरेर पैसा कमिउने। अहिले मलाई एउटाले भन्दै थियो, रामबहादुर थापाले मात्रै 20 अरब रुपियाँ मन्त्री भएर भित्र कमाएको छ। कति सही हो कति गलत हो? रामबहादुरले मात्रै 20 अरब हिसाब केपी ओलीको समयमा त मान्छे 220 अरब भइसक्यो भने कहाँ राख्यो
कुरा आउने प्रश्नलाई सन्तोषका रूपमा मान्य पक्रिँदै लाँदै बालुवाटारमा पस्दै लाँदै गरेको
यो सबै स्थिति भएको हुनाले हामीले अनुचित केही गर्नुपर्ने केही गरेको छैन। उचित काम गर्दाखेरि पनि अब यो त पुरै सिस्टम नै ध्वस्त भएको हुनाले बिना पैसाको हुने काम नहुने स्थितिलाई नियन्त्रण मात्रै गरियो भने अब मलाई सामान्य मान्छे भन्दै अब हेर्नुहोस् न, यो कहाँ त्यो यो के भन्छन् यो 6 कारखानाहरूको निम्ति चाहिँ एक ढङ्गले गरिएको थियो। अनि त्यसमा 30वटा चाहिँ त्यो कारखानाहरूको डुबाएर दुईवटा तिनवटा व्यापारीको निम्ति चाहिँ एकदम पुण्य चाहिँ कन्भर्ट गरेको।
27वटामा 6वटा।
27वटा।
27वटामा 6वटाको फेभरमा गरिदियो, अरू आन्दोलनमा छन् अहिले।
आन्दोलनमा यो स्थिति छ। अब नेपाल ट्रस्टको दुईवटा कुरा थाहा छँदैछ, टी स्टेटको कुराहरू थाहा छँदैछ, विमान खरिदको कुराहरू थाहा छँदैछ,
सालकणीको मान्ने उनलाई मोती लुगामा लिएर हाम्रो लक्ष्मीदास अध्यक्ष कहाँसम्म
दिएन। यो सबै स्थिति भएको हुनाले यो सबै कुराहरूको सन्दर्भमा चाहिँ मान्छेलाई अब धेरै अनुचित गर्नु परेन, फेरि त पार्टीको फेभर गर्नु पर्ने पनि स्थिति हुन्छ र अरू देशहरूमा पनि फेभर चाहिँ गर्छ, आफ्नो नजिककालाई चाहिँ हामीले प्रोत्साहन दिन्छ। तर के भन्छ भने खराब देशलाई नोक्सान पुर्याउने काम नगर्नुहोस्। अहिले मान्छेको बानी कति बिग्रिसकेको छ भन्दाखेरि प्रत्येक नियुक्तिमा पैसा लिएर हिँड्दा रहेछ र प्रत्येक नियुक्तिमा पैसा दिँदा रहेछन्, खाँदा रहेछन्। यसले गरेर देश डुब्छ भन्ने कुरा हामीले कहिले पनि पार्टीगत रूपमा हामीले यो नियुक्तिमा पैसा खाने कुरा गरिसकेपछि उसलाई लुट्ने लाइसेन्स दिएको लाग्छ। किन उठाएर खाऊ, किन तपाईँको बानी दिएपछि भोलि अदालतमा पनि त्यही गर्नुहुन्छ, सबै ठाउँमा त्यही गर्नुहुन्छ, होइन? त्यो स्थिति। दोस्रो भनेको राष्ट्रलाई नोक्सान पुर्याउने गरी जस्तो 1 अरबमा चाहिँ कुनै काम सकिन्छ भने 1.25 अरब बनाइदिने, 15 अरब खाइदिने, 15 करोड खाइदिने, त्यस्तो त्यो प्रवृत्ति त्यस्तो पनि गर्न पर्दैन, देशलाई नोक्सान पुर्याउनु। तेस्रो, डिले गरिदिएर त्यसपछि त्यसको मूल्य बढाइदिएर खाने पनि खराब हो, त्यो पनि गर्नु। चौथो, लो क्वालिटीको गरिदियो, चाहे त्यो पिचको क्वालिटी लो गरिदियो या स्टिलको क्वालिटी लो गरिदियो, गिटीको क्वालिटी लो गरिदियो, गिटीको मात्रा कम गरिदियो, माटोको रोलिङ गर्ने काम गरेन, आधी पुर्याइदिरहेछ, त्यसमा पनि खान्छ। त्यो नगरेर हामीले राम्रो काम गरेर शिर ठाडो पारेर हाम्रा व्यवसायीहरू एउटा स्थापित व्यवसायको रूपमा चाहिँ हुन सकौँ, देखा पर्न सकौँ भन्ने हामी चाहन्छौँ। त्यो गरिसकेपछि मार्जिन थोरै सही, त्यो थोरै मार्जिनबाट पनि भयो भने आफूलाई पनि हुन्छ। र यहाँ के छ भने कुनै बिना मेहनतमा कमाउने यो के भन्छन् प्रवृत्ति बिग्रिएको छ। अनि रात रात अरबपति बन्ने प्रवृत्ति बिग्रिएको छ। मेहनत गरेर कमाउने कुरा त स्वाभाविक पनि हो। व्यवसाय गरिसकेपछि त नोक्सानमा पर्ने कुरा स्वाभाविक हो। अब अहिले नै भन्नुहोस्, नेपालले पानी जहाज कम्पनी यहाँको बन्द राष्ट्रको कति करोडको नोक्सान भयो। रेलवे कति चल्छ नेपालमा, भोलि गएर त घाटै घाटा पारेर भोलि जाने छ, त्यो कति नोक्सानमा जाने वाला स्थिति छ। अब बुझियो। त्यसैले यो राज्यले लिने नीतिमा पनि विचार गर्नु, त्यही जनतालाई दिएको भए, ऋण दिएको भए, युवा स्वरोजगारीको दिएको भए हुन्थ्यो। तर पनि युवा स्वरोजगारीमा दिएर आफ्नो मान्छेलाई दिएको छ, लुटेर खाइदिएको छ। ठिक छ, कमाएर खाओस्, फिर्ता गर्ने पनि हो। आज आएको त्यो नुवाकोटको कुरा, नुवाकोटमा चाहिँ कोल्ड स्टोरेजको बारेमा आएको थियो, के हो कसो हो थाहा छैन। भनेपछि ठिक छ, कोल्ड स्टोरेजमा त सस्तो ब्याजमा
त्यहाँ त मलाई पनि थाहा छ खबर अलिअलि नुवाकोटमा हाम्रो साथीहरूले नि मैले एकछिन बोल्न मिल्दैन ठिकै छ भाइ, पछि भनौँला नभए।
त्यो स्थितिमा चाहिँ ठिक छ, पैसा लिने, कोल्ड स्टोरेज खोल्ने, मुनाफा कमाउने, आफूले पनि गर्ने, राज्यले पैसा तिर्ने भन्ने हो। युवालाई पनि पैसा दिने, व्यवसाय फस्टाउँछ, त्यसपछि पैसा फिर्ता खान्छ। हामी सहकारीमा त्यही गर्न चाहन्छौँ, पैसा दिने, पैसा फिर्ता गर्ने, कमाएर मान्छेले आफ्नो परिवार र यो सबै तरिकाहरू चाहिँ अपनाएर राज्यले आम्दानीको पैसाहरू मान्छेलाई निःशुल्क घर बनाउने कुरा, स्वास्थ्य उपचार गर्ने कुरा, शिक्षामा सिप विकास गर्ने कुरा, बाटाघाटा सार्वजनिक रूपमा खोजिकन भौतिक पूर्वाधार विकास गर्ने कुरामा अध्ययन अन्वेषण गर्ने कुरामा, खोज अनुसन्धान गर्ने कुरामा यो राज्यले खर्च गर्दा देशैको निम्ति त गर्ने पनि भयो, त्यसको सुरक्षामा खर्च गर्नुपर्ने हुन्छ, अनुसन्धानमा खर्च गर्नुपर्ने हुन्छ। र यो सबैको निम्ति समुचित उपयोग हुन सक्यो भने बल्ल सिङ्गापुर जस्तो चाहिँ हामीले देशले प्रगति गर्यो भनेर भन्न सकिन्छ। र त्यो सबै कुराहरू।